स्वागत छ तपाईँलाई सय खबर युट्युब च्यानलमा। गोर्खा खबर, सय खबर। र सो गाइस, आज चाहिँ हाम्रो भलिबल टुर्नामेन्टको आज चाहिँ फाइनल 15 तारिक र प्रायः प्रायः गेस्टहरू पनि आइसक्नुभयो। र आज हामीले सिसान भाइले निम्ताएको थियो र सिसान भाइले पनि भर्खर रिसिभ गरेर लिएर आएँ। तपाईँहरू जुडिँदै गर्नुहोस्। अब एकदमै रोमाञ्चक रोमाञ्चक प्रोग्राम र साथै भलिबल फाइनल पनि एकदमै दामी हुनेछ। तपाईँ जुडिँदै गर्नुहोस् सय खबर युट्युब च्यानलमा।
हँसाउन सकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई।
यता चाहिँ हुनुहुन्छ मसँग सबिन राई त होइन, सबिन तामाङ हुन्छ उहाँको नाम, तर सबिन राई भन्दा कम पनि छैन। पुरानो हाम्रो तुङसुङको अहिले जुन चाहिँ प्रगतिबाट युथ क्लब छ, त्यो अगाडि चाहिँ इष्टि इष्टि ब्यान्ड थियो। उहाँको एकदमै पपुलर गिटारिस्ट भनौँ या सिङ्गर भनौँ, आज पनि उहाँले एउटा दामी गीत लिएर प्रस्तुति गर्नुहुन्छ। तपाईँहरू एकदम भिडियोमै देख्नुहुनेछ, त जुटिँदै गर्नुहोस्। Wait and watch guys.
प्रगति परिवार युथ क्लबको तत्वावधानमा भलिबल खेला सम्पन्न भइरहेको आज फाइनल खेला सम्पन्न भइरहेको छ र फाइनल खेलालाई सुरु गर्नुभन्दा अगाडि हाम्रा धेरै कार्यक्रमहरू सत्कार गर्ने चलन आएको छ। महोदयहरू जति पनि हामीले निम्ताएको छौँ र उहाँहरू आज 10 काम छोडेर उहाँलाई सभापतिको आसन ग्रहण गरिदिने हामी कमिटी अनुरोध गर्दछौँ र भाइहरूले उहाँलाई सभापतिको आसनमा राखिदिने अनुरोध गर्दछौँ। साथै उहाँलाई खदा अर्पण अनि ब्याज लगाई उहाँलाई तालीको साथमा स्वागत गरिदिने अनुरोध गर्दछौँ। त्यसरी नै कार्यक्रम प्रमुख अतिथिको रूपमा हामीलाई आवश्यक चाहिने भएकोले गर्दा हामी प्रमुख अतिथि तुङसुङ माध्यमिक शिक्षा केन्द्रका प्रधान अध्यापक श्री रमेश धमालाज्यूलाई आजको प्रमुख अतिथिको भारा हामी उहाँलाई सुम्पिन्छौँ र उहाँलाई पनि खदामाला गरी र ब्याज लगाई उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराइदिने र हाम्रा प्रोत्साहन दिनुहुने हाम्रो मामा श्री धनकुमार देवानलाई पनि खदामाला लगाई आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। साथै उहाँका श्रीमती शारदा देवानलाई पनि खदामाला अनि ब्याज लगाई आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। तुङसुङ क्रिकेटबाट आउनुभएका श्री एमएन प्रधानज्यूलाई पनि खदामाला अनि ब्याज लगाई उहाँलाई पनि आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। श्री चन्द्रदीपक सरज्यूलाई पनि खदामाला ब्याज लगाई उहाँलाई पनि आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। अनि त्यसरी वरिष्ठ नागरिक श्री डिडी लामालाई पनि खदामाला लगाई अनि ब्याज लगाई स्वागत गरिदिने अनुरोध गर्दछौँ। दिनुहुने हाम्रा दाजु श्रद्धेय दाजु श्री सुरज हवालज्यूलाई पनि खदामाला लगाई उहाँलाई पनि आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। अनि हाम्रा तुङसुङ भुटान धुराका अनि हाम्रा गैरी गाउँबाट आउनुभएका श्री भुवन कुमार राई हस्तसामग्रीलाई पनि खदा लगाइदिने अनुरोध गर्दछौँ। खदामाला लगाई उहाँलाई स्वागत गरिदिने अनुरोध गर्दछौँ। आजको रङ्गमञ्चलाई एकदम।
उज्जवल बनाउनुको निम्ति हाम्रा बालासनबाट पाल्नुभएका नानी श्रीशान प्रधानज्यूलाई पनि अनि उहाँसँग आउनुभएका
पापा पापा
श्री एके प्रधानज्यूलाई पनि खदामाला लगाइदिने अनुरोध गर्दछौँ। अनि हाम्रा गाउँका वरिष्ठ नागरिक हामीलाई सधैँ सहयोग गरिदिनु हुने श्री भरत तामाङज्यूलाई पनि खदामाला गरी स्वागत गरिदिने अनुरोध गर्दछौँ। अनि तुमसुङ 3 नम्बरबाट पाल्नुभएका हाम्रा श्री दिपेन लेप्चाज्यूलाई पनि खदामाला अनि ब्याज लगाई स्वागत गरिदिने अनुरोध गर्दछौँ। त्यसरी नै क्रमैले बडाकोटीबाट आउनुभएका उदय तामाङज्यूलाई पनि, श्री उदय तामाङज्यूलाई पनि खदामाला लगाई आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। तुमसुङ फर्स्ट युनिट प्राथमिक पाठशालाका सहशिक्षक श्री अमित प्रधानज्यूलाई पनि खदामाला लगाई आफ्नो आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। त्यसरी नै हाम्रा भाइ श्री सञ्जय खापुङज्यूलाई पनि खदामाला लगाई आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। त्यसरी नै हाम्रा भाइ श्री सबिन तामाङज्यूलाई पनि खदामाला लगाई आसन ग्रहण गराइदिने अनुरोध गर्दछौँ। अनि र खदामालाको कार्यक्रम पश्चात हाम्रा आजको ओमकार महोदय श्री शिवकुमार प्रधान पनि यस मञ्चमा चाँडो दौडिदिने अनुरोध गर्दछौँ। शिवकुमार प्रधानलाई यस मञ्चमा आइदिने अनुरोध गर्दछौँ।
9 महिना 2024 आइतबारको दिन यहाँ प्रगति परिवार
युथ जुन युथको
र प्रगति परिवारका युवाद्वारा जुन चाहिँ भलिबल टुर्नामेन्ट, ओपन भलिबल टुर्नामेन्ट जुन चाहिँ सञ्चालन गरिरहेको आजको अन्तिम खेलकुदमा जति पनि उपस्थित हुनुभएका समस्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, साथै जति पनि यहाँ मञ्चमा उपस्थित हुनुभएका सबैलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदै र आज जुन चाहिँ यहाँनिर यो भलिबल टुर्नामेन्ट राख्यो र यो भलिबल टुर्नामेन्ट राख्नुमा यहाँ धेरैवटा हाम्रा वरिपरि भएका जति पनि भाइ बहिनीहरू छ, जो चाहिँ अहिलेको युगमा चाहिँ फोनमा खालि उहाँहरू व्यस्त छन्। यसर्थ यो भलिबल टुर्नामेन्टले गर्दाखेरि चाहिँ आजको हाम्रो जति पनि युवा पिँढीहरू पनि यसरी नै आफ्नो कला साहित्य अन्य क्षेत्रलाई पनि उनीहरूले अघि बढाओस् भन्ने हेतुले यो राखिएको हुनाले र म यही भन्छु। र अब हामीले चाहिँ खालि पढ्नुमा मात्र होइन, शैक्षिक क्षेत्रमा मात्रै नभएर यस अन्य क्षेत्रमा पनि हामी अति हुन अति आवश्यक छ। साथसाथै त्यही मात्र नभएर गाउँलाई कसरी उन्नति गर्नुपर्ने हो र गाउँको युवाहरूलाई कसरी प्रोत्साहन दिनुपर्ने हो र यी कारणहरूले गर्दा चाहिँ जुन चाहिँ यहाँनिर प्रगति परिवारका युवाका भाइ बहिनीहरूले यसरी राख्यो, उहाँहरूलाई उहाँहरू जस्तै अन्यहरूले पनि अब सिक्नुपर्ने यहाँनिर आवश्यक पर्न गयो। हामी जति पनि ठुला बडाहरू छौँ, जति पनि हामी गाउँका बुढाबुढीहरू छौँ अथवा जति पनि शैक्षिक क्षेत्रमा संलग्न भएका जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रा युवा पिँढीहरूलाई यस्तै प्रकारले खेलकुदमा पनि अगाडि बढाउने हामीले प्रोत्साहन दिनुपर्छ भन्दै यो मेरो छोटो यो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद।
आजको कार्यक्रमलाई हामी अगाडि बढाउन लागेका छौँ।
आजको सभापतिको अनुमति लिँदै आजको कार्यक्रमलाई हामी अगाडि बढाउन लागेका छौँ। र सर्वप्रथम त
भलिबल आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद, मलाई यसरी सुनौलो अवसर दिनुभएकोमा। र दर्शकवृन्द, हजुरहरूको समक्ष म आफ्नै मेरो ओन कम्पोज प्रस्तुत गर्न लागिरहेको छु। केही कतै भुल भए क्षमा चाहन्छु।